आदरणीय तमाम दर्शक महानुभावहरू, पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेषतः तपाईँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने 2057 सालदेखि यो मार्गको चाहिँ नामाकरण भयो फाल्गुनन्द मार्ग, जहाँ दमकदेखि माङ्सेबुङ लारुम्बा र रवि चिसापानीसम्मको मार्ग हो। तर नेताहरू धेरै फेरिए, तर खासमा जनताहरूको यो समस्याहरूलाई कहिले पनि समाधान भने गर्न सकिरहेको छैन। धेरैवटा समाचारहरू बन्यो, धेरैवटा मिडियाहरूले चाहिँ, स्थानीय मिडियाहरूले चाहिँ बाटो बनिसक्यो, राम्रो भयो भन्छ, तर पानी पर्दाखेरि यस्तो जोखिम यात्रा गर्नुपर्छ यो बाटो। भर्सक यहाँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने यो जोखिम यात्रा नगर्नुहोस्, तपाईँको जिन्दगीलाई नचुकाउनुहोस्। एकदम जोखिम छ यो बाटो, एकदम हिलोमा दलदल छ, पानी पनि परिरहेको छ। त्यसो भएको कारणले भर्सक यो बाटोलाई प्रयोग नगर्नुहोस्, म यो बाटोमै नहिँड्नुहोस् पनि भन्न चाहन्छु। यो जोखिम नमोल्नुहोस्। चुनाव आउँछ, जनताहरूले भोट दिन्छन्, जिताएर पठाउँछन्, तर उनीहरू आलिसान महलमा बस्छन् अनि महलमा बसेपछि उनीहरूले चाहिँ यो बाटो प्रयोग गर्नु पर्दैन। उनीहरूलाई त दसैँ तिहार जे आए पनि हेलिकप्टर मार्फत, प्लेन मार्फत चार्टर गर्छन्, होइन? त्यसो भएको कारणले जनताहरूले भोट दिएपछि जितेका नेताहरूले भनेका कुराहरूलाई तपाईँ विश्वास नगर्नुहोस् कि यो मार्ग यस्तो छ, यस्तो बिजोग छ, यति महँगो पनि भाडा तिर्नुपर्छ अनि महँगो भाडा तिरिसकेपछि आधाभन्दा धेरै हिँड्नुपर्छ, हिँड्नुपर्ने बाध्यता पनि छ, किनभने एकदम जोखिम छ। यो जोखिम को अवस्था भएको कारणले भर्सक तपाईँहरूले यो बाटो प्रयोग नगर्नुहोस्, यो जोखिम। आदरणीय तमाम दर्शक महानुभावहरू, पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेषतः तपाईँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने 2057 सालदेखि यो मार्गको चाहिँ नामाकरण भयो फाल्गुनन्द मार्ग, जहाँ दमकदेखि माङ्सेबुङ लारुम्बा र रवि चिसापानीसम्मको मार्ग हो। तर नेताहरू धेरै फेरिए, तर खासमा जनताहरूको यो समस्याहरूलाई कहिले पनि समाधान भने गर्न सकिरहेको छैन। धेरैवटा समाचारहरू बन्यो, धेरैवटा मिडियाहरूले चाहिँ, स्थानीय मिडियाहरूले चाहिँ बाटो बनिसक्यो, राम्रो भयो भन्छ, तर पानी पर्दाखेरि यस्तो जोखिम यात्रा गर्नुपर्छ यो बाटो। भर्सक यहाँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने यो जोखिम यात्रा नगर्नुहोस्, तपाईँको जिन्दगीलाई नचुकाउनुहोस्। एकदम जोखिम छ यो बाटो, एकदम हिलोमा दलदल छ, पानी पनि परिरहेको छ। त्यसो भएको कारणले भर्सक यो बाटोलाई प्रयोग नगर्नुहोस्, म यो बाटोमै नहिँड्नुहोस् पनि भन्न चाहन्छु। यो जोखिम नमोल्नुहोस्। चुनाव आउँछ, जनताहरूले भोट दिन्छन्, जिताएर पठाउँछन्, तर उनीहरू आलिसान महलमा बस्छन् अनि महलमा बसेपछि उनीहरूले चाहिँ यो बाटो प्रयोग गर्नु पर्दैन। उनीहरूलाई त दसैँ तिहार जे आए पनि हेलिकप्टर मार्फत, प्लेन मार्फत चार्टर गर्छन्, होइन? त्यसो भएको कारणले जनताहरूले भोट दिएपछि जितेका नेताहरूले भनेका कुराहरूलाई तपाईँ विश्वास नगर्नुहोस् कि यो मार्ग यस्तो छ, यस्तो बिजोग छ, यति महँगो पनि भाडा तिर्नुपर्छ अनि महँगो भाडा तिरिसकेपछि आधाभन्दा धेरै हिँड्नुपर्छ, हिँड्नुपर्ने बाध्यता पनि छ, किनभने एकदम जोखिम छ। यो जोखिम को अवस्था भएको कारणले भर्सक तपाईँहरूले यो बाटो प्रयोग नगर्नुहोस्, यो जोखिम। आदरणीय तमाम दर्शक महानुभावहरू, पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेषतः तपाईँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने 2057 सालदेखि यो मार्गको चाहिँ नामाकरण भयो फाल्गुनन्द मार्ग, जहाँ दमकदेखि माङ्सेबुङ लारुम्बा र रवि चिसापानीसम्मको मार्ग हो। तर नेताहरू धेरै फेरिए, तर खासमा जनताहरूको यो समस्याहरूलाई कहिले पनि समाधान भने गर्न सकिरहेको छैन। धेरैवटा समाचारहरू बन्यो, धेरैवटा मिडियाहरूले चाहिँ, स्थानीय मिडियाहरूले चाहिँ बाटो बनिसक्यो, राम्रो भयो भन्छ, तर पानी पर्दाखेरि यस्तो जोखिम यात्रा गर्नुपर्छ यो बाटो। भर्सक यहाँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने यो जोखिम यात्रा नगर्नुहोस्, तपाईँको जिन्दगीलाई नचुकाउनुहोस्। एकदम जोखिम छ यो बाटो, एकदम हिलोमा दलदल छ, पानी पनि परिरहेको छ। त्यसो भएको कारणले भर्सक यो बाटोलाई प्रयोग नगर्नुहोस्, म यो बाटोमै नहिँड्नुहोस् पनि भन्न चाहन्छु। यो जोखिम नमोल्नुहोस्। चुनाव आउँछ, जनताहरूले भोट दिन्छन्, जिताएर पठाउँछन्, तर उनीहरू आलिसान महलमा बस्छन् अनि महलमा बसेपछि उनीहरूले चाहिँ यो बाटो प्रयोग गर्नु पर्दैन। उनीहरूलाई त दसैँ तिहार जे आए पनि हेलिकप्टर मार्फत, प्लेन मार्फत चार्टर गर्छन्, होइन?
त्यसो भएको कारणले जनताहरूले भोट दिएपछि जितेका नेताहरूले भनेका कुराहरूलाई तपाईँ विश्वास नगर्नुहोस् कि यो मार्ग यस्तो छ, यस्तो बिजोग छ, यति महँगो पनि भाडा तिर्नुपर्छ अनि महँगो भाडा तिरिसकेपछि आधाभन्दा धेरै हिँड्नुपर्छ, हिँड्नुपर्ने बाध्यता पनि छ, किनभने एकदम जोखिम छ। यो जोखिम को अवस्था भएको कारणले भरसक तपाईँहरूले यो बाटो प्रयोग नगर्नुहोस्। यो जोखिम दल फसेको छ। यहाँनिर बाटो निर्माण उपभोक्ता समितिले बाटो निर्माण गर्न सकिरहेको छैन। माङसेबुङ गाउँपालिका र फाल्गुनन्द मार्ग निर्माण उपभोक्ता समितिसँग सहकार्य गरेर बाटो सफा गर्ने भन्ने कुरा थियो, त्यो पनि जिउका त्यो भएको छ। त्यसो भएको कारणले अब यो खासमा माङसेबुङ गाउँपालिका आधाभन्दा धेरै भेट्छ होइन, तर उहाँहरूले पनि बाटो सफा गर्न सकिरहेको छैन। चिप्लो बाटोमा गिटी लगाउनु पर्यो, बालुवा लगाउनु पर्यो र बाटोलाई सहज बनाउनु पर्यो नि त। सहज बनाउनका लागि भूमिका पटक्कै नदेखेको कारणले यहाँहरूलाई पुनः पनि म जानकारी गराउन चाहन्छु, यस्तो जोखिम यात्रा नगर्नुहोला। हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्, यहीँबाट तपाईँ देख्न सक्नुहुनेछ। दल फसेको छ। यहाँनिर बाटो निर्माण उपभोक्ता समितिले बाटो निर्माण गर्न सकिरहेको छैन। माङसेबुङ गाउँपालिका र फाल्गुनन्द मार्ग निर्माण उपभोक्ता समितिसँग सहकार्य गरेर बाटो सफा गर्ने भन्ने कुरा थियो, त्यो पनि जिउका त्यो भएको छ। त्यसो भएको कारणले अब यो खासमा माङसेबुङ गाउँपालिका आधाभन्दा धेरै भेट्छ होइन, तर उहाँहरूले पनि बाटो सफा गर्न सकिरहेको छैन। चिप्लो बाटोमा गिटी लगाउनु पर्यो, बालुवा लगाउनु पर्यो र बाटोलाई सहज बनाउनु पर्यो नि त। सहज बनाउनका लागि भूमिका पटक्कै नदेखेको कारणले यहाँहरूलाई पुनः पनि म जानकारी गराउन चाहन्छु, यस्तो जोखिम यात्रा नगर्नुहोला। हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्, यहीँबाट तपाईँ देख्न सक्नुहुनेछ। दल फसेको छ। यहाँनिर बाटो निर्माण उपभोक्ता समितिले बाटो निर्माण गर्न सकिरहेको छैन। माङसेबुङ गाउँपालिका र फाल्गुनन्द मार्ग निर्माण उपभोक्ता समितिसँग सहकार्य गरेर बाटो सफा गर्ने भन्ने कुरा थियो, त्यो पनि जिउका त्यो भएको छ। त्यसो भएको कारणले अब यो खासमा माङसेबुङ गाउँपालिका आधाभन्दा धेरै भेट्छ होइन, तर उहाँहरूले पनि बाटो सफा गर्न सकिरहेको छैन। चिप्लो बाटोमा गिटी लगाउनु पर्यो, बालुवा लगाउनु पर्यो र बाटोलाई सहज बनाउनु पर्यो नि त। सहज बनाउनका लागि भूमिका पटक्कै नदेखेको कारणले यहाँहरूलाई पुनः पनि म जानकारी गराउन चाहन्छु, यस्तो जोखिम यात्रा नगर्नुहोला। हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्, यहीँबाट तपाईँ देख्न सक्नुहुनेछ।